हेलो नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत छ osnepal.com यतिखेर हेर्दै हुनुहुन्छ र osnepal.com हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई चाहिँ म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज बिहानको प्रोग्राम मैले लिएर आउन सकिनँ, सो आम सो सरी। यहाँहरूको हालखबर के छ, के गर्दै हुनुहुन्छ? आज म यहाँहरूलाई एउटा ब्युटीसँग रिलेटेड भिडियो चाहिँ प्रस्तुत गर्दैछु। लेडिज जेन्ट्स तपाईँ दुवै साथीको लागि यो एकदम उपयुक्त हुन्छ। यहाँले स्ट्याटस हेरेर थाहा पाइसक्नु भएको छ, टपिक्स हेरेर कि म के विषयमा कुरा गर्दैछु भनेर। पर्मानेन्ट हेयर स्ट्रेट सबैलाई मनपर्ने कुरा हो होइन। कपाल सिल्की भएको, स्ट्रेट भएको सबैलाई पनि, जसलाई पनि मनपर्छ। तर बजारमा गएर, ब्युटी पार्लरहरूमा गएर केमिकल युक्त प्रसाधन प्रयोग गरेर हामीले कपाललाई स्ट्रेट गर्यो भने त्यो कपाल ड्यामेज पनि हुनसक्छ, बिस्तारै कपाल चाहिँ बिग्रदै जाने पनि हुन्छ। विशेष गरेर लेडिज साथी हजुरको लागि त यो एकदमै धेरै उपयुक्त चिज हुनेछ आजको जुन मैले प्रस्तुति यहाँलाई दिँदैछु त्यो। र जेन्ट्स साथीहरू तपाईँको लागि पनि यो उपयुक्त हुन्छ। यदि तपाईँको कपाल रुखो छ, कपाल कम पलाउँछ होइन, चायाहरू पर्ने समस्या छ र तपाईँलाई एकदमै स्ट्रेट हेयर, राम्रो सिल्की कपालहरू मनपर्छ भने हजुरहरूको लागि चाहिँ एकदमै धेरै राम्रो चाहिँ एउटा घरायसी उपाय म यहाँको लागि लिएर आउँदैछु, जुन एकदमै इजिली तरिकाले यहाँले घरमै भएको प्रसाधनहरूलाई प्रयोग गरेर चाहिँ बनाउन सक्नुहुन्छ। osnepal.com हेर्दै हुनुहुन्छ। ओएस नेपालको हेड अफिस अमेरिकाको क्यालिफोर्नियामा, नेपालकै सुन्दर नगरी झापाको दमकबाट प्रजिता हजुरको लागि राशिफलको सङ्केत र सम्भावना लिएर आउने गर्थे। आज पनि म तपाईँलाई ब्युटीसँग रिलेटेड भिडियो चाहिँ यहाँहरूसँग प्रस्तुत गर्दैछु। सो आउनुहोस्, यसलाई कसरी तयार गर्न सकिन्छ, यहाँहरूसँग पनि केही क्वेसन छ ब्युटीसँग रिलेटेड भने मसँग सेयर गर्न सक्नुहुन्छ। आज बिहानको प्रोग्राम नल्याएर आएकोले चाहिँ मैले दिउँसो हजुरहरूको लागि केही गरौँ न त भन्ने तरिकाले यो भिडियो चाहिँ लिएर आएको छु। केही छ हजुरहरूसँग पनि ब्युटीसँग रिलेटेड कुराहरू भने मसँग सेयर गर्न सक्नुहुन्छ। र आज भने म तपाईँलाई कपाल स्ट्रेट घरमा बसी बसी कसरी गर्न सकिन्छ, यसले सधैँको लागि हेयरलाई स्ट्रेट गर्छ। यो तपाईँले हप्तामा एकचोटि प्रयोग गर्नुभयो भने 3-4 महिनामा तपाईँको कपाल आफै यति धेरै सिल्की हुन्छ, साइनिङ हुन्छ र स्ट्रेट पनि हुन्छ, जुन नुहाउनुभन्दा अगाडि यहाँले प्रयोग गर्नुपर्ने हुन्छ। सो यसको लागि के के सामग्रीहरू चाहिन्छ म यहाँलाई जानकारी गराउँदैछु। यसको लागि सबैभन्दा पहिला अलिकति तपाईँले लिनुपर्ने हुन्छ काँचो दुध। मैले लिएको छु यो, हेर्नुहोस्, र मिल्क, जुन घरमा सजिलै तरिकाले प्राप्त गर्न सकिन्छ। र एउटा कुरा छ, अलिकति गाह्रो हुन्छ यहाँलाई बनाउनको लागि। यदि तपाईँलाई बनाउन झन्झट लाग्छ भने डिपार्टमेन्ट स्टोरमा जानुहोस्, सजिलैसँग पाउँछ। यो रहेको छ कोकोनट मिल्क, नरिवलको दुध। र यदि तपाईँ गाउँघरमा हुनुहुन्छ भने नरिवलको बोक्रा निकाल्नुहोस् होइन, खोस्टा निकालेर भित्रको हड्डी पनि निकाल्नुहोस् र भित्रको जुन गुदी हुन्छ नरिवलको, खाने हामीले होइन नरिवल, त्यसलाई चाहिँ कोरेसोमा मजाले कोर्नुहोस्, मसिनो गरेर कोर्नुहोस् अनि त्यसलाई चाहिँ एउटा छान्नेमा हालेर चाहिँ छान्नुहोस् तपाईँले, त्योबाट दुध निकाल्नुहोस् तपाईँ, त्योबाट तपाईँ नरिवलको दुध निस्किन्छ। अथवा तपाईँलाई त्यो गर्न झन्झट लाग्छ भने कोकोनट मिल्क, नरिवलको दुध बजारमा सजिलै किन्न पाउनुहुन्छ। यसमा हामी मिक्स गर्दैछौँ कोकोनट मिल्क। सबैभन्दा पहिले काँचो दुध लिनुहोस्। यसलाई तपाईँ कराईमा बसाएर पकाउनु भयो भने अझ धेरै राम्रो हुन्छ। म यहाँ यत्तिकै गर्दैछु। फ्राई प्यान बसाउनुहोस्, फ्राई प्यानमा तपाईँ काँचो दुध लगाउनुहोस्। काँचो दुधमा तपाईँले मिक्स गर्नुपर्ने हुन्छ नरिवलको दुधलाई। जति मात्रामा काँचो दुध तपाईँले लिनुभएको छ त्यति नै मात्रामा यहाँले नरिवलको दुध पनि मिक्स गर्नुहोला। यो पनि म आज बनाएर लाउँदैछु, त्यही भएर मैले यसलाई बनाउने तरिकाले बनाएँ। र यसलाई पकाउनु भयो भने एकदमै धेरै मजाले चलाउनुपर्छ है। र यसलाई तपाईँले काँचै पनि युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो यस्तो हुन्छ। कोकोनट मिल्क हामीले लगायौँ, त्यसपछि यसमा अलिकति हामीले मिल्क पनि लगायौँ, काँचो दुध पनि लगायौँ। र यसमा अब अर्को कुरा तपाईँले मिक्स गर्नुपर्ने हुन्छ, त्यो रहेको छ यो हजुरको लागि कर्नफ्लावर, जुन बजारमा एकदमै सजिलै तरिकाले किन्न पाउनुहुनेछ। यो मकैको पिठो हेयरको लागि एकदमै धेरै राम्रो होइन। र यसमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ कर्नफ्लावरलाई। हेर्नुहोस्, म यसमा मिक्स गर्दैछु र यो लगाइसकेपछि चाहिँ एकदमै चलाउनुपर्छ, किनकि यो डल्लो हुन्छ है। डल्लो पर्यो भने चाहिँ राम्रो तरिकाले लाग्दैन नि त कपालमा। र पकाउँदा पनि एकदमै थिक बनाउनुपर्छ, यसलाई पातलो पेस्ट बनाउनुपर्छ। मजाले चलाएर चाहिँ यसलाई उमाल्नु पर्ने हुन्छ। र यो तपाईँले जति मात्रामा लिनुभएको छ त्यसलाई ठिक्क हुने खालको लिनुहोस् होइन, यति मात्रा त्यति मात्रा भन्दा पनि कत्रो छ तपाईँको हेयर त्यही अनुसार। र यसलाई चाहिँ यसरी मजाले चाहिँ चलाउनुहोस्। तपाईँले कराई बसाउनुहोस्, कराई फ्राई प्यानमा चाहिँ दुध लगाउनुहोस् काँचो, अनि त्यसपछि नरिवलको दुध पनि लगाउनुहोस् र लगाउनुहोस् तपाईँ कर्नफ्लावर। र यो एकदमै मजाले पाक्छ कराईमा। मैले चाहिँ यहाँ काँचै युज गरिरहेको छु आज, किनकि अब लाइभ त किचन सिचनमा देखाउन अप्ठ्यारो हुन्छ नि त होइन। सो हेर्नुहोस्, यो हाम्रो यस्तो पेस्ट भएको छ। पकाउँदाखेरि यो लेदो हुन्छ, एकदमै धेरै गम जस्तै हुन्छ हैन, गम टाँस्न हामीले प्रयोग गरे जस्तो यसलाई पकाउँदाखेरि त्यस्तो बन्छ। र यसमा यहाँले मिक्स गर्नुपर्ने हुन्छ अब तीनवटा कुराहरू। हामीले यसमा सबैभन्दा पहिले काँचो दुध हालेका छौँ। काँचो दुधमा हामीले मिसाएका छौँ नरिवलको दुध, नरिवलको दुधमा मिसाएका छौँ कर्नफ्लावर। अब यहाँले मिक्स गर्नुपर्ने हुन्छ शुद्ध नरिवलको तेललाई। यो रहेको छ शुद्ध नरिवलको हेयर ओइल, म हातैले निकालेँ है। र यसलाई चाहिँ तपाईँले युज गर्नुपर्ने हुन्छ। यसमा यसरी यो नरिवलको जमेको छ, एकदम धेरै राम्रो हुन्छ नरिवलको तेल। म धेरैवटा कुरामा युज गर्छु यसलाई। र यो पनि तपाईँले लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। नरिवलको तेल, काँचो दुध, कर्नफ्लावर, त्यस्तै गरेर हामीले मिक्स गरेका छौँ नरिवलको तेललाई। हेर्नुहोस्, यो एकदमै धेरै राम्रो हुन्छ है हेयरको लागि। यसले तपाईँको हेयर स्ट्रेट गर्छ, तर तपाईँले यसलाई पकाएर चाहिँ पकाइसकेपछि चाहिँ सेलाउनु पनि पर्छ, चिसो पनि बनाउनु पर्छ। कपाल छैन what to do भन्दै हुनुहुन्छ, त्यसो भए त नक्कली कपाल लगाउनुहोस् है। यहाँहरूलाई यदि आफ्नो कपाल लामो बनाउने, सिल्की बनाउने, घर बसी बसी जुन चाहिँ स्ट्रेट गर्नलाई मन लाग्दैन, स्ट्रेटले ड्यामेज पनि बनाउँछ, केमिकलहरूले ब्रेन ह्यामरेज पनि बनाउँछ, ब्रेन ड्यामेज पनि बनाउँछ। स्ट्रेट गर्ने, हेयर स्ट्रेट गर्ने जुन केमिकल भएको क्रिम हुन्छ त्यसले चाहिँ कपाललाई धेरै नै साइड इफेक्ट गरिरहेको हुन्छ। हामीलाई थाहा हुँदैन, वर्षैपछि हामी हेयर स्ट्रेटहरू गर्छौँ होइन, जुन हाम्रो लागि त्यति धेरै राम्रो होइन। र यो भएको छ, हामीले नरिवलको तेल लगाएका छौँ यसमा। र यसमा हामी मिसाउँदैछौँ अलिकति बदामको तेललाई। बदामको तेल म यसको एक बिटको लगाउँदैछु। बदामको तेल लगाउनुहोस्। के के लगाएँ तपाईँले हेरि नै हाल्नुभयो होला, नभए सेयर गर्नुहोस्, यहाँले आफ्नो वालमा सधैँभरि पाउनुहुनेछ। आफूलाई गर्न मन लाग्दा फेरि हेर्दा भइहाल्छ होइन। र बदामको तेल मिसाइसकेपछि रहेको छ एलोभेरा जेल। एलोभेरा तपाईँको घरमै भएको छ, घिउकुमारीको बोट भने त्यसकोबाट जेल निकालेर लगाउनुहोस्। मैले भने पतञ्जलीको एलोभेरा जेल लिएको छु, जुन एकदमै राम्रो लाग्छ मलाई। र यो चाहिँ तपाईँले लगाउनु पर्ने हुन्छ। हाम्रो एकदमै रेडी भयो यो। हामीले यसमा मिक्स गऱ्यौँ नरिवलको दुध, काँचो दुध, एलोभेरा जेल, घिउकुमारी अनि तपाईँको नरिवलको तेल हामीले लगायौँ, बदामको तेल र कर्नफ्लावर हामीले मिक्स गरेका छौँ। हाम्रो यो एकदमै धेरै तयार भएको छ। यसले अत्यन्तै राम्रो काम गर्छ। एकचोटि प्रयोग गरेर हेर्नुहोस् लेडी साथी, तपाईँको लागि त वरदानै साबित हुन्छ यो। तपाईँले आफ्नो श्रीमतीलाई ट्याग गर्नुहोला, जेन्ट्स साथी हेर्दै हुनुहुन्छ भने तपाईँको श्रीमतीको एकदमै सिल्की हेयर चाहनुहुन्छ, स्ट्रेट हेयर चाहनुहुन्छ र तपाईँले विदेशमा कमाएको पैसा चाहिँ सेभ होस् होइन, श्रीमतीले हेयर स्ट्रेट गरेर नसकुन् भनेर यो घरायसी टिप्स चाहनुहुन्छ भने यहाँले यो भिडियोलाई सेयर गर्नुहोला। र यो चाहिँ तपाईँले पकाउनु भयो भने एकदमै धेरै यो बाक्लो बन्छ है। र यसलाई चाहिँ तपाईँले सेलाउन दिनुपर्ने हुन्छ र तपाईँले यतिकै प्रयोग गर्दा पनि हुन्छ। यसरी थोरै मात्रामा लिनुहोस् अनि हेयर पनि यसरी थोरै मात्रामा लिनुहोस् र यसरी प्रयोग गर्नुहोस् र मजाले यसलाई काहीँ यो चाहिँ कपाल चाहिँ कोर्नुपर्ने हुन्छ। जसरी तपाईँले हेयर स्ट्रेट क्रिमहरू लगाउनुहुन्छ, हेयर स्ट्रेट गर्दाखेरि यसरी नै यहाँले लगाउनु पर्ने हुन्छ। र यो चाहिँ पकाउनु भएको छ भने बाक्लो लेदो बन्छ है। यो अत्यन्तै महँगो पर्छ बजारमा किन्ने हो भने यो, र घरमै यहाँले बनाउनु भयो भने अत्यन्तै सजिलो तरिकाले बनाउन सक्नुहुन्छ है। यसरी चाहिँ यहाँले यसरी गर्नुहोस् र यसलाई पनि कम गर्नुहोस् होइन, कोर्नुहोस्, मजाले कोरेर चाहिँ यसरी सबै कपालतिर लगाउनुहोस्। यसले कपालको जरा जरामा लगाउँदा पनि केही फरक पर्दैन, हेयर स्ट्रेट क्रिम जस्तो हुँदैन है। र चाहिँ यो यसरी यहाँले चाहिँ लगाउनुहोस्। लगाइसकेपछि 2 घन्टासम्म यहाँले आफ्नो कपाललाई बाँधिदिनुहोस् र त्यसपछि चाहिँ हर्बल स्याम्पूले तपाईँले कपाललाई वास गर्नुहोस् अथवा स्याम्पूले वास गर्नुहोस्। कन्डिसनर लगाउनु पर्दैन, कन्डिसनर डिप कन्डिसनिङ गर्छ तपाईँको कपाललाई। यो जुन प्रोडक्ट छ हामीले बनाएको, यसले तपाईँको कपाललाई एकदमै डिप कन्डिसनिङ गर्छ, सिल्की बनाउँछ, स्मुथ बनाउँछ र सधैँको लागि हेयर स्ट्रेट गरिदिन्छ। बिस्तारै बिस्तारै तपाईँले प्रयोग गर्दै जाँदाखेरि यसले सधैँको लागि हजुरको कपाललाई हेयर स्ट्रेट पनि गरिदिनेछ। एकदमै सजिलो तरिकाले घरमै तपाईँले पर्मानेन्ट हेयर स्ट्रेट गर्न सक्नुहुन्छ। कस्तो लाग्यो यहाँलाई मेरो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गर्नुहोला। हजुरहरूसँग पनि केही समस्या छन् भने मसँग सेयर गर्नुहोस्, मैले भनिरहेको थिएँ है। केही छ ब्युटीसँग रिलेटेड प्रब्लमहरू भने यहाँले मलाई सेयर गर्न सक्नुहुन्छ। र यो एकदमै राम्रो रेसिपी रहेको छ, कोकोनट मिल्क, र मिल्क, त्यस्तै काँचो दुध होइन, काँचो दुध, नरिवलको दुध, नरिवलको तेल, एलोभेरा जेल, अनि कर्नफ्लावर र बदामको तेल मिक्स गरेर सानो आँचमा पकाएर मजाले पेस्ट बनाएर जुन बाक्लो लेदो हुन्छ त्यो लेदोलाई तपाईले कपालमा यसरी लगाएर चाहिँ 2 घण्टा छोडिदिनुहोस्, बाँधेर छोडिदिनुहोस्। 2 घण्टापछि वास गर्नुहोस्, जादु तपाईँ आफैले हेर्नुहुनेछ। तपाईँको कपाल एकदमै स्ट्रेट पनि हुनेछ, साइनिङ पनि हुनेछ, स्मुथ पनि हुनेछ, डिप कन्डिसनिङ पनि हुनेछ। यहाँलाई यो अत्यन्तै मनपर्नेछ। साथसाथमा यसले तपाईँको कपाललाई मजबुत पनि बनाउनेछ, दह्रो पनि बनाउनेछ। नो साइड इफेक्ट, कुनै साइड इफेक्ट छैन। यो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र 24 घण्टा अनलाइन न्युजको लागि osnepal.com हेर्न सक्नुहुन्छ, हाम्रो वेबसाइटहरू भिजिट गर्न सक्नुहुन्छ। हेलो, हाई, नमस्ते, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला। कपाल झर्ने समस्याको लागि राई योगेनजी, मैले अस्ति पनि भनेको थिएँ तपाईँलाई है, कालो जिराले कपाल झर्न अत्यन्तै रोक्छ। त्यस्तै गरेर तपाईँले नरिवलको तेलले पनि कपाल झर्नलाई रोक्छ होइन। नरिवलको तेल तताएर कालो जिरामा पानको पत्ता फुराएर, हिबिकसको पत्ता त्यो फुराएर चाहिँ त्यो तेलले बेलुका बेलुका मसाज गरेर सुत्नुहोस् र बिहान उठेर चाहिँ वास गर्नुभयो भने चाहिँ तपाईँको कपाल झर्न रोकिन्छ। वास गर्नु पनि पर्दैन, 2 दिनमा 3 दिनमा वास गरे पनि हुन्छ र यसले तपाईँको कपाललाई चाहिँ झर्न रोक्छ। कपाल ड्राई छ भने त त्यसको लागि तपाईँले अन्डा र अन्डाले यहाँले धुन सक्नुहुन्छ है, अन्डालाई लगाउन सक्नुहुन्छ। र मैले अस्ति पनि भनेको थिएँ कि हेयर ड्राई हेयरको लागि चाहिँ ओइल मसाजहरू एकदमै धेरै आवश्यक हुन्छ। प्याजको तेल अत्यन्तै धेरै राम्रो हुन्छ। प्याज तेल तताएर तेल तातेपछि प्याज लगाउनुहोस्। प्याजको जुन तेल र प्याज र कालो जिराको जुन रस हुन्छ, कालो तेल बनेको हुन्छ, त्यसलाई राख्नुहोस् प्याक गरेर अनि कपालमा ओइल मसाज गर्नुभयो भने कपाल ड्राई हुनबाट रोकिन्छ। एकदमै सजिलो छ ड्राई हेयरको लागि पनि। र अन्डाको सेतो भाग यहाँले लगाइराख्नुभयो भने र मह र अन्डाको सेतो भाग मिसाएर मसाज गर्नुभयो भने त्यसले पनि अत्यन्तै राम्रो तपाईलाई चाहिँ भूमिका खेल्ने गर्छ। अत्यन्तै राम्रो तरिकाले तपाईको हेयर ड्राईलाई चाहिँ ओइली पनि बनाउनेछ, राम्रो बनाउनेछ। यो अत्यन्तै सजिलो तरिका हजुरको लागि, हेयरको लागि, ड्राई हेयरको लागि पनि मैले भने, ओइली तपाईँको कपाल नआउने समस्या छ भने पनि त्यसको लागि मैले भने हजुरलाई। र यो चाहिँ कपाल एकदमै साइनिङ र स्मुथ बनाउने तरिका मैले यहाँलाई चाहिँ भनिरहेको छु। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। साइड इफेक्ट नभए पनि सेन्ट्रल केही पनि छैन गणेशजी, यसको साइड इफेक्ट पनि छैन, सेन्ट्रल इफेक्ट पनि छैन, ओपनिङ इफेक्ट पनि छैन, केही पनि छैन है। सो यसलाई मजाले दिल खोलेर युज गर्न सक्नुहुन्छ। यसले अत्यन्तै लगाउने बित्तिकै यहाँले थाहा पाउनुहुनेछ कस्तो धेरै राम्रो काम गर्छ यसले। हामी गर्दैनौँ, कपालहरूलाई वास्तै गर्दैनौँ होइन, त्यो भएर चाहिँ यस्तो भइरहेको हुन्छ। के लेख्नुहुन्छ सङ्गीत सरगमजी? यसले राम्रो काम गर्छ, यसले एकदमै राम्रो काम गर्छ, हजुरले युज गर्नुहोस् है। सिल्की बनाउँछ यसले, कपाललाई स्मुथ बनाउँछ, राम्रो बनाएर राख्छ, कपाल झर्ने समस्याहरू पनि रोकिन्छ। नरिवलको तेलमा त्यसै पनि धेरै गुणहरू हुन्छ होइन, बदामको तेलमा, एलोभेरा जेलमा एकदम धेरै राम्रो हुन्छ। र लेडिज साथी तपाईँले हेर्नुभयो भने त अत्यन्तै राम्रो तपाईँको लागि। जेन्ट्स साथी आफ्नो वाइफहरूलाई ट्र्याक गर्नु होला है। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोस् है। आजको लागि चाहिँ म आगे चाहन्छु, अन्य कार्यक्रममा फेरि पनि रमाइलो भेटघाट हुनेछ। के लेख्नुहुन्छ? केटाले पनि युज गर्दा हुन्छ यो योगी विवेकजी। आउँदैन, यसको त एकदम धेरै बास्नादार। बदामको तेल पनि अत्यन्तै मिठो बास्ना आउँछ, नरिवलको तेल पनि अत्यन्तै मिठो बास्ना आउँछ। अनि यो तेल लगाएर त थोरै हिँड्ने हो त, तपाईँ कपाल बाँधेर राख्नु भएको हुन्छ, 2 घन्टापछि त वास गरिहाल्नुहुन्छ, अनि कसरी गन्ध आउँछ त। अनि एकदमै राम्रो हुन्छ। कपाल एकदमै फाटेको छ, यही युज गर्नुहोस्। कपाल फाटेको छ, ड्राई हेयर छ भने यो अत्यन्तै राम्रो हुन्छ। एलोभेरा जेल, नरिवलको दुध, यो त भगवान साबित हुन्छ, हजुरको लागि वरदान साबित हुन्छ है। हजुरले चाहिँ युज गर्न सक्नुहुन्छ यसलाई। मलाई के लेख्नु भएको छ? झर्नबाट रोक्ने, मैले भनेको थिएँ त कपाल झर्न रोकिने त्यही, कपाल उमार्ने र कपाल झर्न रोकिने त्यही त हुन्छ। प्याजको तेल पनि राम्रो हुन्छ, कालो जिरा र पानको पत्ता अनि हिबिकस घन्टी फुलको पत्ता पकाएर बनाएको हरियो ग्रिन ओइल हुन्छ, त्यो पनि अत्यन्तै राम्रो हुन्छ भनेर मैले अस्ति पनि यहाँलाई बताएको थिएँ। नरिवलको तेल तताउनुहोस् होइन, पानको पत्ता ल्याएर चाहिँ पान खानुहुन्छ नि, त्यो पत्ता ल्याएर चाहिँ हाल्नुहोस् त्यसमा, अनि चियापत्ती जुन हामी चियामा हाल्छौँ, चियापत्तीको पत्ता पनि हाल्नुहोस्, अनि हिबिकस भन्छ घन्टी फुलको कलिलो पत्ता ल्याएर हाल्नुहोस्, अनि कालो जिरा हालेर फुराउनुहोस् र त्यो तेल ग्रिन कलरमा निस्किन्छ धेरै बेर पकाइसकेपछि, र त्यो तेलले मसाज गर्नुभयो भने कपाल झर्न रोकिन्छ। र अदुवा र दहीको रसको जुन कागती अदुवा र दही प्रयोग गरेर कपालको जरा जरामा मसाज गरेर 2 घन्टापछि नुहाउनु भयो भने पनि तपाईँको कपाल झर्न चाहिँ रोकिन्छ। हजुरलाई यो एकदमै धेरै राम्रो हुन्छ कपाल झर्न रोक्नको लागि। Thank you so much. चाया परेको कपालको लागि सूचीजी मैले भने त चाया परेको कपालको लागि पनि यो पनि एकदम धेरै राम्रो छ। यो गरिसकेपछि दही, कागती र अदुवाले तपाईँ मसाज गर्नुभयो भने अनि अन्डाको सेतो भाग लगाउनु भयो भने चायाहरू पनि जान्छ, कपाल सिल्की पनि बनाउँछ त्यसले, एकदम धेरै स्मुथ पनि बनाउँछ। हामी प्रयोगै गर्दैनौँ क्या, घरभित्रै सबै कुराहरू छ, हामी वास्तै गर्दैनौँ, प्रयोग गर्दैनौँ अनि सुन्छौँ सुन्छौँ त्यत्तिकै छोडिदिन्छौँ अनि भएन भन्छौँ है। यो अत्यन्तै राम्रो काम गर्छ यिनीहरूलाई, यो प्रोडक्टहरू घरायसी प्रोडक्टहरू हो, साइड इफेक्ट पनि हुँदैन, सजिलै काम पनि गर्छ होइन। पेटको धर्सा हटाउनुको लागि शिल्पाजी मैले भनेको थिएँ नि, राति सुत्नुभन्दा अगाडि भिटामिन ई क्याप्सुल, भिटामिन ई क्याप्सुलको साथमा भ्यासलिन, नवरत्न तेल, अनि हजुरले चाहिँ त्यसमा भिक्स ल्याउनुहोस्, बोसो पनि घटाउँछ त्यसले हल्का होइन। भिक्स ल्याउनुहोस्, नरिवलको नवरत्न तेल लगाउनुहोस्, भिक्स, नवरत्न तेल, भिटामिन ई क्याप्सुल अनि भ्यासलिन, यी चारवटा चिजले चाहिँ एकै ठाउँमा मिक्स गरेर पेटमा मजाले चाहिँ 10 मिनटसम्म मसाज गरेर छोडिदिनुहोस्। 1 महिना लगातार तपाईँले गर्नुभयो भने तपाईँको पेटको धर्साहरू आफै हटेर जान्छ। यसले अत्यन्तै राम्रो काम गर्छ, हजुरले गर्दा हुन्छ है। मेथीको धुलो पनि राम्रो हुन्छ। प्रतिभाजी, मेथीको धुलो त स्वास्थ्य र सुन्दरता दुवैको लागि अचुक औषधि हो होइन। मेथीको धुलो पनि एकदमै धेरै राम्रो हुन्छ। मेथीको धुलोमा तपाईँले अलिकति दही हाल्नुभयो, त्यो कागतीहरू लगाउनु भयो होइन, मिक्स गरेर लगाउनु भयो भने पनि अत्यन्तै धेरै राम्रो हुन्छ। दासको लागि भन्नुहुन्छ कि मैले बुझिनँ कान्छो शर्माजी? धन्यवाद छ, धन्यवाद यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यही उपाय राम्रो हुन्छ कपाल टुक्रिएर झर्ने समस्याको लागि। अमृताजी मैले भने नि अघि नै मैले भनिरहेको छु, यो एकदमै धेरै राम्रो हुन्छ। हजुरले चाहिँ यसलाई युज गर्न सक्नुहुन्छ। कपाल एकदमै ड्राई छ भने पनि राम्रो हुन्छ। कपाल झर्ने समस्या, फाट्ने, आगा फाट्ने समस्याको लागि पनि यो उपाय, नरिवलको दुध, नरिवलको तेल, त्यस्तै गरेर काँचो दुध, कर्नफ्लावर, बदामको तेल र नरिवलको तेल मिक्स गरेर चाहिँ पकाउनुहोस्, पकाएर लेदो बनाउनुहोस्, त्यसलाई सेलाएर जुन तरिका मैले बताएको थिएँ यसरी हेयरलाई स्ट्रेट गरेर लगाउनुहोस्, 2 घन्टासम्म कपाललाई बाँधेर राख्नुहोस् र 2 घन्टापछि वास गर्नुहोस्। यसले अत्यन्तै राम्रो काम गर्छ। ड्राई हेयरको लागि मैले अघि नै भनिसकेँ है, कपाल बढ्दै नबढ्नको लागि प्याजको रसको तेल अत्यन्तै धेरै राम्रो। त्यसले सधैँ मसाज गर्नुभयो भने तपाईँको हप्तामा 2 इन्चसम्म कपाल बढ्छ। यसलाई प्रयोग गरेर हेर्नुहोस्, डेली मसाज गर्नुपर्ने हुन्छ होइन। कपाल उमार्नको लागि त जुन मैले भनेको थिएँ त्यही नै प्रयोग गर्नुपर्ने हुन्छ। अब सबै समस्याहरू कपाल सम्बन्धी एउटै नै आइरहेछ होइन, मैले अघि नै भनिसकेको छु। कपालबाट चिल्लो धेरै आउँछ भने यहाँले कागतीलाई युज गर्न सक्नुहुन्छ होइन, दही र कागतीलाई युज गर्न सक्नुहुन्छ। कपालको ओइली एकदमै धेरै चिल्लो चिपचिप हुन्छ भने चाहिँ, र यहाँले डेली चाहिँ हेयर वास पनि गर्नुपर्ने हुन्छ है। व्हाइट भाग लगाउने, कपालको येल्लो, अन्डाको येल्लो भाग अत्यन्तै धेरै गनाउँछ र तपाईँले कहिलेकाहीँ कपाललाई क्लिन्जिङ गर्न चाहनुहुन्छ हेयरलाई चाहिँ भने चाहिँ अन्डाको पहेँलो भाग लगाउनुहोस्। फेरि महमा अन्डाको पहेँलो भाग लगाएर चाहिँ तपाईँले चाहिँ गनाउँदैन भने कसैलाई एकदमै धेरै ब्याड स्मेल आउँछ अन्डाको पहेँलो भाग होइन, र चाहिँ तपाईँले महमा नरिवलको तेल अनि अन्डाको पहेँलो भाग लगाएर चाहिँ कपाललाई हेयर मसाज, हेयर स्पा चाहिँ गर्न सक्नुहुन्छ है फेरि। Okay, thank you so much, thank you so much all of you. धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। ओके, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। कस्तो लाग्यो, मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला र मेरो च्यानललाई म यहाँलाई भन्ने गर्छु osnepal.com जो छ हाम्रो, यसलाई चाहिँ भिजिट गरिदिनु होला, हाम्रो पेजहरू भिजिट गरिदिनु होला, हाम्रो जुन भिडियोहरू छ यसलाई चाहिँ लाइक तथा सेयर गरिदिनु होला। आजको लागि बिदा दिनुहोस्, बाई बाई, नमस्ते।